साथ भन्न पनि अब जब बेथा लाग्छ नि, बेथा लागे जस्तो हुन्छ नि जति बेला चाहिँ, त्यति बेला तपाईँले तिनवटा जेल लिएर राख्नुहोस्। क्याल्सियम जेल, क्याल्सियम जेल थाहा नि तपाईँलाई? हो, त्यो क्याल्सियम जेल चाहिँ बेथा लागेको बेला एउटा खुवाउने, त्यसले पनि पाठेघरको मुख खोल्न मद्दत गर्छ है, पाठेघरलाई खुम्चाउने बन्द गर्न मद्दत गर्छ कि बच्चा निकाल्न पनि मद्दत गर्छ। र चाहिँ बच्चा ब्याइसके पछाडि साल झर्न पनि क्याल्सियमले पनि मद्दत गर्छ। त्यो एउटा जेल खुवाउने र ब्याइसके पछाडि एउटा खुवाउने, बेथा लागेको बेला एउटा, ब्याएपछि एउटा र ब्याएको भोलिपल्ट एउटा, ठिक छ? तिनवटा जेल खुवाउनु पर्यो। र राम्रैसँग ब्यायो, मानिलिनु साल 5-6 घन्टामै झऱ्यो अथवा साल झरेन, 10 घन्टा, 12 घन्टा, 24 घन्टा, 36 घन्टा, 48 घन्टा लायो भने पनि साल हात हालेर चाहिँ निकाल्नु भएन, एउटा कुरो हो। साल झार्नको लागि एउटा औषधि पाउँछ एक्जापार है, त्यो 5 घन्टाभित्र झऱ्यो भने पनि खुवाउने, त्यसले पाठेघर पनि सफा गर्छ, झरेन भने पनि खुवाउने। यो उन्नत जातको गाई हो क्या, 1.5-2 लाख रुपियाँ परेको छ नि त, दुध पनि 15-20 लिटर दुध दिन्छ नि त, यो त गर्नै पर्छ। लोकल जातको गाई पाले जस्तो होइन, कति नै खर्च हुन्छ भन्ने हुँदैन क्या। यसले गर्दाखेरि भोलि आउने समस्याहरू हुँदैनन्, उत्पादन बढ्छ नै, त्यो चाहिँ गर्नै पर्छ। किनभने यिनीहरूलाई चाहिँ हामीले दिएको घाँस दाना पानीबाट चाहिँ पोषण तत्त्व पुगेको हुँदैन। र अर्को कुरो भनेको ब्याइसके पछाडि सुत्केरी शक्ति खुवाउनु पर्यो अनिवार्य। र अर्को कुरो भनेको चाहिँ।